उठ्नु पर्दैन अब, उठ्नु। अब त उठ्नु।
आज सुताइ त लामै भएछ, छिटो उठेर नि काम त के छ र, लकडाउन। खै चिया लिएर आउनु त, चिया खाउँ।
अब यो चिया पनि कति दिनलाई हो र? लिनुहोस् चिया। ल, चामल पनि सकिएछ, तेल पनि सकिएछ, मसला पनि रहेनछ, के सबै सकिसकेको रहेछ अहिले यही बेला। बुढा, घरमा त सबै सामान सकिया रहेछ, के गर्ने होला?
के गर्ने के गर्ने, बिजोग छ काम गर्न जाउँ, लकडाउन। आजलाई पनि छैन र?
छैन आजलाई पनि। बरु मैले त्यहाँ हिजो सुनेको थिएँ, त्यहाँ धारातिर पानी लिन जाँदाखेरि दिदीबहिनीले कुरा गरेको, ओडातिर राहत बाँडेको छ अरे, जानु नि पऱ्यो, तपाईँ पनि बुझेर आउनु।
के हामीलाई के दिन्छ र, त्यहाँ पहुँच भएका मान्छेहरूले पाउने हो, हामी गरिब। खै एकचोटि त जाउँ, तै पनि के देला र, हुने खानेले पाउँछन् यस्तो बेलामा, हामीलाई न हाम्रो पहुँच पुग्छ। हुन्छ एकचोटि जाउँला नि त, के छ कसो छ।
के रहेछ बुझेर आउनु नि एकचोटि।
ल म मुख धोएर यसो वडा पुगेर आउँछु नि त। ल म गएँ है त।
ल ल, छिटो आउनु है घर।
ल ल।
बेला न कुबेला फोन आउँछ यार। कामको टाइममा फोन आएपछि एकदम झ्याउ हुन्छ क्या। हेलो। सबै ठिकै छ, एकदम ठिकै छ। अब के चल्नु, अब यतातिर त अहिले ठिकै छ होइन। अब उता चाहिँ के कस्तो छ त? यहाँ बढिया छ, एकदम बढिया छ। छैन अब अलिअलि हो। एकदम सन्चो बिसन्चो। अब फुर्सद भयो भने यसो वडातिर आउनु हो, कुराकानी गर्नुपर्ने। ठिकै छ, ठिकै छ। सम्झिरहेको छु नि, नसम्झिने कुरा हुन्छ। ल ल ल ल। भूपेश, ए भूपेश,
हजुर,
रातको लिस्ट चाहिँ कति रहेछ त? के के भन त।
लिस्ट मैले तयार पारिसकेँ होइन। तपाईँको यो कसरी आएको छ भन्दाखेरि 120 धुरीमा 100 बोरा चामल अनि तपाईँको 50 बोरा दाल अनि 50 कार्टुन तेल आएको छ आधा लिटरको।
ए त्यसलाई यस्तो गर न, त्यो चामल चाहिँ छ नि, त्यो चामललाई चाहिँ अब यताउता थाहा होला नि, त्यो मिलाएर त्यो बाँकी त्यो जुन नामावलीहरू हुन्छ नि, अलि त्यो मध्यम वर्गहरूलाई चाहिँ त्यो अलि यताउता गरेर त्यो जस हामीले त्यो देखाउने बाटो क्या हो, त्यसरी त्यो लिस्ट बनाएर मलाई ल्याइदेऊ त।
हजुर। ए म मिलाइहाल्छु नि त्यो त भन्नु। हजुर हजुर।
ल अहिले जाऊ है त।
ए हुन्छ, ए हस् हस्।
सर नमस्ते।
ए नमस्कार हजुर, के कति कामले पाल्नुभयो?
सर राहत बाँडेको छ कि भनेर सुनेर आएको सर।
ए रात एकछिन बस्नुहोस् है, म बोलाउँछु।
हुन्छ सर।
सर रातको लागि मान्छे आउनु थालिसकेको छ, के गर्ने हो?
ए रातको लागि मान्छे नै आइसक्यो, को हो र?
त्यो माछा अरे रामे छ नि।
बोलाउनु बोलाउ त।
ए हुन्छ,
कतिजना आएको छ?
अहिले त एकजना मात्रै छ।
एकजना मात्रै हो। अब बोलाउ त। राहत भन्छ के हो, आउन पाएन मान्छे ढुक्न आउँछ यार। यो वडा अध्यक्ष बन्न नि गाह्रै छ।
तपाईँ आउनु रे भित्र एकछिन।
हुन्छ सर। अध्यक्षज्यू नमस्ते।
नमस्ते। कति कामले आइस् त रामे?
त्यही त हो नि, गाउँको दुखी गरिबहरू राहत माग्न आएको।
के रामेको नाम छ त त्यसमा?
अँ आएको छ,
त बस्दै गर न एकछिन।
ऊ त्यहाँ बसौँ है उति।
सर हाम्रो घरधुरी गरिबको यहाँ कति छ त सरलाई पनि थाहा छैन। महिना दिन बित्यो, लकडाउन भएको, काम छैन सर। पहिलो चरणको पनि राहत आएन नि सर, किन होला यस्तो?
रात आउनु परेन दिनलाई, अब हामीले गोजीबाट दिने कुरा त हुँदैन हेर रामे। अब हामीलाई नि माथि तहबाट आउनुपर्छ, त्यसपछि हामीले दिने हो होइन। अब रात भन्ने कुरा त बिस्तारै बिस्तारै भइ नै हाल्छ। त्यही माथि म अब स्थानीय सरकार भएको के काम ल भन त। मैले दिनदेखिलाई सेवा गरेको छैन अहिलेसम्म, केही गरेको छैन। म दिनरात खटेर मैले कति मेहनत गरेको छु, गरेको छैन भने गरेको छैन भन।
तपाईँ नआत्तिनुहोस्, तपाईँले राहत पाउनुहुन्छ। तपाईँको हकमा जति छ त्यो तपाईँले अवश्य नै पाउनुहुन्छ। एकछिन हाम्रो सर काम गर्दै हुनुहुन्छ, डिस्टर्ब नगरिदिनु होला।
हुन्छ सर।
ए हस् हस्, हुन्छ हुन्छ, ल त्यति गरिदिनु न त मेरो काम। ए हस्। ओ वडा अध्यक्षज्यू।
ओ के बस्नु बस्नु ल भूपेश,
ए हस् हस् हस्।
तपाईँ एकछिन बाहिर हिँड्नुहोस् है।
म हस्।
हजुर।
अनि के छ त सन्चो बिसन्चो?
यस्तै त हो नि वडा अध्यक्षज्यू, अब लकडाउन लागेछ, ठिकै भन्नु पऱ्यो। अनि तपाईँको कस्तो छ नि?
मेरो पनि ठिकै छ। अब लकडाउन लागिहाल्यो, अब बसी बसालो त हो नि, अब काम भने त्यस्तै हो। अनि अरू के छ त, बिजनेस कस्तो चलिरहेछ?
अब बाहिरी रूपमा भने त त्यस्तै हो, लकडाउनले अलिअलि नोक्सान भएको जस्तो छ, भित्र रूपमा आफ्नै ठाउँमा छ नि, तपाईँलाई थाहा छँदैछ नि अध्यक्षज्यू, तपाईँ हाम्रो भने।
त्यो त पहिलेदेखिको बानी नै हो नि, त्यो थाहा हामीलाई पनि।
अनि अध्यक्षज्यू के छ त यसपालि, कतिले भाग आउँछ कि?
अलिक बिस्तारै बोल्नु न भने आशिषजी, यस्तो कुरालाई या बाहिर पनि मान्छे छ राहतको लागि हो।
हजुर
तपाईँले भन्नुभएको कुरा मैले बुझेको छु होइन।
हजुर हजुर।
अब त्यो तपाईँकोमा नपुग्नु मेरोमा नपुग्नु भने कहिले भएको छ त्यस्तो?
छैन छैन,
भएको छ कहिले? अनि त्यस्तो तपाईँ चिन्तै नगर्नु कि यस्तो विषयमा।
ए भइहाल्छ नि।
ए साँच्चै चिसो खाने कि तातो खाने के खाने?
माहौल गरमै छ, तातै खाइदिउँ।
ए दुईवटा कफी भन न है, तातो है एकदम।
ए हुन्छ, म भनिदिन्छु है। ए एकदम हस्।
अनि यो राहत म्यानेज चाहिँ कसरी गर्नुभयो? तत्काललाई छैन?
तत्काललाई छ नि, किन नहुनु। अब आशिषजी हेर्नुहोस्, तपाईँलाई भनेपछि त हामीले स्टक पनि राखेको हुन्छ होइन, सिधा कुरा हो।
हजुर
यो दिनदुखी भनेको त हामीलाई त्यो केही पनि होइन क्या।
हजुर।
हामीले त यस्तो देखाउने बाटो मात्रै हो एउटा होइन। बरु यस्तो गर्नु न, म भूपेशलाई भनिदिन्छु कति चाहिन्छ लिनु न।
हुन्छ, त्यो पठाउँदाखेरि चाहिँ अलि राति बनाएर पठाइदिनु, फेरि त्यो गाउँको मान्छेहरू यता त्यता बुझ्नु न।
म त्यो चाहिँ एकदम त्यो टेन्सन नलिनु क्या, त्यो टेन्सन नलिनु। त्यस्तो काममा हामी त एकदम पर्फेक्ट हो क्या। आशिषजी नयाँ नलु के छ
केही छैन सर, हेर्नुहोस् यस्तै।
ल, त्यो भरेसम्म त्यो मालको जान्छ होइन, टेन्सन लिनु पर्दैन। भूपेश।
हजुर।
के अरे हाम्रो आशिषजीलाई त्यो बुझ्यो नि?
ए मैले सबै बुझिसकेको छु।
ल आशिषजी मैले कुरा गर्दैछु होइन, त्यही
ए हस्। ल ल जिजु, म निस्किन्छु, बेलुका भेटौँ न त खाजा खाने ठाउँतिर।
बेलुका ठिकै छ।
ल हस् है त।
ल के अरे है
ल त्यो बेलुका पठाइदिनु है।
ए हुन्छ, तपाईँको लागि भनेर मैले 5-7 बोरा चामल, 2 बोरा दाल अनि 2 कार्टुन तेल ठिक पारेको छु। म बेलुका रात परेपछि पठाइदिन्छु।
ए हुन्छ, अलि अँध्यारो बनाएर पठाइदिनु है।
ए हुन्छ, हस् नमस्कार।
ल।
हुन्छ नेताज्यू, मैले त्यो 40 लाखको जुन त्यो टेन्डरको फर्म छ नि मैले साइन गरेर पठाइदिइसकेँ होइन। अब बाँकी भने त्यस्तै हो। हुन्छ हुन्छ, पछि कुरा गरौँला नि। ल हस् हस्।
सर त्यो रामे 2 घन्टाबाट बसेपछि त्यो के गर्ने हो त्यसलाई?
ए हो र, यस्तो गर नि त, त्यो पोको 15 के के छ, 2-3 किलो चामल होला होइन, अब तिमीलाई थाहा होला नि त के के छ भन्ने कुरा, त्यो दिएर पठाइदेऊ। अनि अर्को कुरा क्या, यो दिन दुखीहरूलाई छ नि जति दियो त्यति ढुक्छन् क्या, यो देखाउने मात्रै हो यिनीहरूलाई, बुझ्यौ नि?
हजुर।
जाऊ, यस्तो कुरा लिएर मसँग नआऊ अब, जाऊ।
ए हस्। रामबहादुर, तिम्रो भागमा यति रहेछ, लिएर जाऊ है।
हुन्छ सर।
के दुःख मनाइ छ भने भन।
छैन सर।
ल।
ए सुन त, ल यो लिग त, खै पानी ल्याउ त।
हजुर लिनुहोस्। के के ल्याउनु भयो त?
के ल्याउनु? 3 किलो चामल, 1 प्याकेट नुन, 1 पोका तेल, त्यही त हो।
यतिले त कति दिन चलाउने हो र?
अब कति दिन चलाउने त? यही त कसरी लिएर आयो मान्छेले? कुन महाभारत गर्नु पर्यो यति ल्याउनलाई?
किन रिसाउनु भयो र?
छैन, तिमीसँग किन रिसाउने म? यही पोको त यही कति अप्ठ्यारो चालले लिएर आएँ मैले। उहाँ वडा अध्यक्षको छ नि आशिष, के भन्छ उसको को पो पर्छ, कुरा गरेर सुनेको घरमै बोरा बोरा पुर्याइदिने, यहाँबाट हामी जस्तोले देख्यो भने अप्ठ्यारो पर्छ अरे। पहुँच हुनेको त्यस्तो हुन्छ, के गर्ने यो टाइममा? ल जाउ, त्यही के छ कसो त्यही बनाऊ, अब के गर्ने त।
हुनेलाई चाहिँ जहाँबाट नहुने, नहुनेलाई चाहिँ कहीँबाट नहुने। यस्तो बेला नि किन घोटाला गरे होला?
वडा अध्यक्ष कसले बनायो? हामीले होइन? के काम लाग्यो त? यस्तो बेलामा हामीलाई हेर्दैन, गरिब दुखी हेर्दैन। पहुँचवाला मान्छेले मात्रै भोट हालेर त वडा अध्यक्ष बनाए होइन त। खै स्थानीय सरकारकै पारा यस्तो छ, केन्द्रीयको के दोष? केन्द्रलाई पनि कति गाली गर्नु।
डिस्टर्ब गर्न त नआउन हो बेला बेलामा। होइन, कुन मोडमा हुन्छ? पिए भए के काम? कति काम लाग्यो यस्तो रामे?
त्यही त हो नि, गाउँको दुखी गरिबहरू राहत माग्न आएको।
के रामेको नाम छ त त्यसमा?
अँ आएको छ। उल्टो भएछ है कभी।